बालेन सरकार विरुद्ध पोखरामा एमाले प्रदर्शन गरेको छ। अवैधानिक तथा प्रतिशोध स्वरूप एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गरिएको विरोधमा एमाले कार्यकर्ताले बालेन सरकार र जेनजी आन्दोलन जाँचबुझ आयोगको विरोधमा नाराबाजी गर्दै सडकमा प्रदर्शन गरेका छन्।
कार्की आयोगको प्रतिवेदन मान्दैनौँ। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। रिहाई गर, गैर संवैधानिक गिरफ्तारी बन्द गर। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। लुसिफर बालेन सरकार होसियार। लुसिफर बालेन सरकार होसियार।
नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। केपी ओलीलाई अविलम्ब रिहाई गर। रिहाई गर, रिहाई गर। केपी ओलीलाई अविलम्ब रिहाई गर। रिहाई गर, रिहाई गर। केपी ओलीलाई अविलम्ब रिहाई गर। रिहाई गर, रिहाई गर।
सरकारी सम्पत्ति जलाउनलाई कारवाही गर। सुरक्षा निकायका भवनहरू जलाउनलाई कारवाही गर। निजी सम्पत्ति जलाउनलाई कारवाही गर। लुसिफर सरकार होसियार। राज्य आतंक बन्द गर। लुसिफर बालेन सरकार होसियार। लुसिफर बालेन सरकार होसियार। सम्पूर्ण न्यायकर्मी जनसमुदायहरू एक हौँ। एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। गैर कानुनी गिरफ्तारी खारेज गर। गैर कानुनी गिरफ्तारी खारेज गर। बिना शर्त केपी ओलीलाई रिहाई गर।
नेकपा एमाले जिल्ला कमिटी कास्कीको अगुवाईमा निकालिएको विरोध र्याली पोखराको वाइचोक हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर नाराबाजी गरिएको छ। उनीहरूले केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको तत्काल रिहाईको माग समेत गरेका छन्। कोण सभामा बोल्दै एमाले नेताहरूले बालेन सरकार र गौरीबहादुर जाँचबुझ आयोगको प्रतिवेदन निष्पक्ष नभएको भन्दै मान्ने नहुने बताएका छन्।
भदौको 23 र 24 गते भएको जुन घटना आफैमा डरलाग्दो घटना घट्यो। त्यसपछि एउटा सरकार बन्यो, सुशीला कार्कीको अध्यक्षतामा सरकार बन्यो। त्यो सरकारले भदौ 23 र 24 को घटनालाई छानबिन गर्नका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गरेको यहाँहरू सबैलाई विदितै छ। त्यो आयोगका अध्यक्षले त्यो 23 गते अगाडि व्यक्त गरेका कुराहरू, भदौको 23 र 24 गतेको त्यो घटनाको बेलामा उहाँले व्यक्त गरेका, सामाजिक सञ्जालमा उहाँले व्यक्त गरेका विषयवस्तुले उहाँ स्वतन्त्र मान्छे होइन भन्ने कुरो सबैलाई सर्वविदितै भएको कुरो। त्यो आयोग बन्ने बित्तिकै नेकपा एमाले यो आयोगको निष्पक्षताप्रति हाम्रो प्रश्न चिन्ह छ। त्यसो भएको हुनाले यो आयोगलाई हामी मान्न सक्दैनौँ। सर्वोच्च अदालतकै बहालवाला न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन गर्ने तरिकाले आयोग बनोस् भनेर हामीले माग राख्यौँ र गौरीबहादुर प्रधानको अध्यक्षतामा भएको आयोगलाई, कार्कीको आयोगलाई तत्कालै हामीले त्यसको विरोध गऱ्यौँ, असहमति जाहेर गऱ्यौँ र त्यो आयोगले काम गर्दै गयो र निर्वाचन पनि भयो, देशमा निर्वाचन पनि भएर त्यो अगाडिको सरकारलाई त्यो आयोगले आफ्नो प्रतिवेदन पनि बुझाएन, जाने बेलामा बुझाएर त्यसले सार्वजनिक पनि गरेन, एकाएक पत्रिकामा आउने अवस्था पनि भयो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले एउटा विश्वास गरेर दुई तिहाईको, झन्डै दुई तिहाईको मत दिएर सरकार बन्यो। बालेन्द्र शाहको अध्यक्षतामा सरकार बनेको छ। यो सरकारले राम्रो काम गर्ला, जनताको यत्रो विश्वास छ, सबैको मन जितेर काम गर्ला, कानुनी राजको पालना गर्ला भन्ने हामीलाई अपेक्षा थियो। यद्यपि सरकार बनेको 2 घन्टा नहुँदै गैर कानुनी तरिकाले, कानुनको राजको खिल्ली उडाउने तरिकाले, मानव अधिकारको पनि खिल्ली उडाउने तरिकाले कुनै कानुनी प्रक्रिया पुरा नगरिकन पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई एउटा अपहरण शैलीमा गिरफ्तार गर्ने काम गर्यो। हामीले तत्कालै हाम्रो पार्टीले त्यसको विरोध गरेको छ। त्यो पूर्वाग्रही तरिकाको प्रतिशोधपूर्ण त्यो गिरफ्तारीको हामीले विरोध गरेका छौँ र पार्टीको केन्द्रीय कमिटीको निर्देशनअनुसार, आह्वान अनुसार हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। आज 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई हामीले विरोध पत्र हस्तान्तरण गर्ने कार्यक्रम पार्टीले तय गरे अनुसार काशी जिल्ला कमिटीको आयोजनामा हामीले यो कार्यक्रम अहिले गर्न गइरहेका छौँ।
बालेन्द्र शाहको अध्यक्षतामा भएको सरकार गठन भएको शपथ खाएको 2 घण्टा पनि नबित्दै यो मुलुकको कानुनको राजको उल्लङ्घन गरिएको छ, मानव अधिकारको उल्लङ्घन गरिएको छ। अवैध तरिकाले, असंवैधानिक तरिकाले अहिले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई एउटा अमानवीय तरिकाबाट गिरफ्तार गरिएको छ। तपाईहरुले बुझ्नुभएको छ, सबैलाई जानकारी छ। हामीले त्यसको निन्दा गरेका छौँ, घोर भर्सना गरेका छौँ। हामीले सुरुमै भनेका थियौँ, जुन आयोग बनेको छ गौरी बहादुर कार्कीको अध्यक्षतामा, जुन भदौको 23 र 24 को गते घटेको घटनाको छानबिन गर्नका लागि तत्कालीन सुशीला कार्कीको सरकारले जुन गठन गर्यो, आयोग गठन गर्यो, हाम्रो असहमति त्यहीँनिर थियो। गौरी बहादुर कार्की त्यस्ता पात्र हुन् जसले भदौको 23 अगाडि र भदौ 23 र 24 गते उहाँले व्यक्त गरेका कुराहरू, सामाजिक सञ्जालमा उहाँले लेखेका कुराहरूबाट प्रश्न हुन्छ। उहाँ विवादित मान्छे हो, नियोजित मान्छे हो र त्यस्ता मान्छेको अध्यक्षतामा बनेको त्यो आयोगबाट कुनै निष्पक्ष छानबिन हुँदैन, यसलाई हामी मान्न सक्दैनौँ भनेर नेकपा एमाले सुरुमै त्यो कुरो राखेको थियो।
फलामलाई काट्नको निम्ति फलाम नै आउनुपर्छ। त्यसो भएको हुनाले हामी आन्दोलनमा आउन बाध्य भएका छौँ। लोकतन्त्र भनेको जहिले पनि विरोधलाई सहन सक्नुपर्छ। विरोधलाई सहन नसक्ने र त्यसलाई बल प्रयोग गर्नु भनेको तानाशाही प्रवृत्ति हो। त्यसो भएको हुनाले अहिले चाहे हामी यहाँनिर नेकपा एमालेका नेता कार्यकर्ताको मात्रै यो कुरा होइन, यो कुरा शान्ति सुरक्षाको निम्ति बसेका हाम्रा प्रिय सुरक्षा निकायका साथीहरू, तपाईहरूले लोकतन्त्रको रक्षा गर्ने हो, अपराध कर्मको लागि तपाईहरूले रक्षा गर्ने होइन। त्यस्तो भयो भने हामी बसेको समाज साँच्चै नै सुखमय समाज बन्न सक्दैन। हाम्रो प्रशासनका साथीहरू, तपाईहरूलाई सुशासन कायम गर्नको निम्ति हो, लोकतन्त्रलाई स्थापित गर्नको निम्ति हो। अपराध कर्ममा उभिएकाहरूले उनीहरूको निर्देशन पालन गर्नको निम्ति होइन। त्यसो भएको हुनाले आज हामी बाध्य भएर यहाँ उभिएका छौँ र हामी निरङ्कुशताको विरुद्धमा, अपराधीहरूको आवेश र उत्तेजनाको विरुद्धमा यहाँ आज उपस्थित भएका छौँ र हामीले एउटा विरोध पत्र हाम्रो प्रशासनिक प्रमुखलाई हामीले बुझाएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, उसले के लेख्छ भने भ्रष्टाचार, अकुत सम्पत्ति तथा कानुन उल्लङ्घनमा कारवाही गरिनुपर्छ भनेर लेख्छ। त्यसै गरी उनले त्यसको लगत्तै 5 मिनटपछि फेरि के लेख्छ भने उनीहरूलाई थुनामा राख्नुपर्छ, राखेर अनुसन्धान गर्नुपर्छ, विमानस्थल बन्द गर्नुपर्छ, निजी हेलिकप्टर चलाउन दिनु हुँदैन, भारतीय र चिनिया सिमाना बन्द गरिनुपर्छ, कसैलाई भाग्न नदिई थुनामा राखिनुपर्छ, यी राष्ट्रघाती अपराधीहरू कसैलाई मार्नु पनि हुँदैन। यसरी बोल्ने अपराधीले उसले दिने प्रतिवेदन कस्तो हुन्छ? एउटा आग्रह र पूर्वाग्रह बोकेको अपराधी आफै हो गौरीबहादुर कार्की, जोसँग न्यायिक मन छैन। न्यायिक मन नभएको अपराधीले बनाएको प्रतिवेदनको आधारमा आवेश र उत्तेजनामा जसरी नेकपा एमालेका राष्ट्रवादी नेता अध्यक्षलाई उनीहरूले धरपकड गरेछन्, हामी त्यसको विरुद्धमा लागिरहेका छौँ र आदरणीय जनसमुदायहरू।
सरकारलाई नै बुझाए।
त्यो असंवैधानिक सरकारले बुझेको प्रतिवेदन अहिले बनेको नयाँ सरकारले सार्वजनिक गरेन। त्यो प्रतिवेदन सार्वजनिक नगरिकन मिडिया मार्फत सार्वजनिक भएको प्रतिवेदनका आधारमा गैर कानुनी ढङ्गले जसरी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तारी गरिएको छ, त्यो गिरफ्तारी टोटल्ली गैर कानुनी छ, गैर संवैधानिक छ र प्रचलित कानुन अनुसार छैन। कहिलेकाहीँ के हुन्छ भने हामी सडकमा आयौँ भन्ने छ नि, नेकपा एमाले सडकमा घाँस काट्न हिँडे पनि सडकमा आयो भन्ने एउटा चाहिँ भाष्य बनाइएको छ। हामी सडकमा आएको होइनौँ, हामी नेकपा एमाले कास्की जिल्लाको कमिटीको तर्फबाट प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाउनको लागि नारा जुलुससहित शान्तिपूर्ण ढङ्गले आएका हौँ।